यसरी प्रार्थना गर्यो अनि प्रार्थनाको जवाफ परमेश्वरले जवाफ दिन सक्नुहुन्छ। कति तरिकाले भन्दा चार तरिकाले। प्रार्थना कसरी गर्ने, विशेष गरेर नयाँ क्रिस्चियनहरूको निम्ति यो एउटा समस्या पनि भइरहेको हुँदो रहेछ अक्सर। यस विषयमा नै छलफल गर्नेछौँ। भिडियोको अन्तसम्म रहनुहोला अनि तपाईहरूले प्रार्थनाको विषयमा स्पष्ट बुझ्नुहुनेछ। प्रार्थनाको विषयमा व्याख्या गर्नुभन्दा पहिले चाहिँ प्रार्थनाको केही कुराहरू मैले लिएर आएको छु। म तपाईहरूलाई प्रार्थना गरेर सुनाउँछु अनि यहाँहरूले बुझ्नुहोला। मैले गरेकै प्रार्थना तपाईहरूले स्पष्ट रूपमा त्यही कण्ठ गर्नुपर्छ, लेख्नुपर्छ भनेको होइन। त्यसो गर्न आवश्यक छैन, त्यो अनिवार्य छैन। तर तपाईहरूलाई एउटा उदाहरण होस् र त्यही अनुसार यहाँहरूले गर्न सक्नुभएको होस् भनेर यहाँहरूलाई स्पष्ट बनाउनको निम्ति म यो प्रार्थनाको केही शब्दहरू बोल्दैछु है त। यसरी सुरु गर्न सक्नुहुन्छ। सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, म हुँ जो म हुँ भन्नुहुने, राजाहरूका राजा, प्रभुहरूका प्रभु, पवित्र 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 पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर महाराज धीराज, एकमात्र सत्य र जीवित ईश्वर, येशू नाममा म तपाईँको सामु आएको छु। तपाईँको नाम धन्यको होस्। तपाईँ मलाई माया गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। कृपया मलाई आजको दिन तपाईँको इच्छा अनुसार बाँच्न सहयोग गर्नुहोस् र म सबै मलाई दुःख दिने, निन्दा गर्ने, झुटो आरोप लगाउने, मलाई सराप्ने, कष्ट दिने, दोष लगाउने यस्तै धेरै प्रकारका मानिसहरूलाई जो मेरो विरोध गर्छन्, जो मेरो विरोधीहरू हुन्, तिनीहरूलाई येशू नाममा म क्षमा गरिदिन्छु र म सबै दुखीहरूको लागि येशू नाममा प्रार्थना गर्दछु। तपाईँको शान्ति र आशीर्वाद सबैमा सँगै रहोस्। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई आदर, सम्मान, महिमा, प्रशंसा, भक्ति दिँदछु र सधैँ यसै भइरहोस्। येशू नाममा आमेन। तपाईहरूले प्रार्थना यसरी गर्न सक्नुहुन्छ। प्रार्थनाको परिपक्वता चाहिँ त्यो हो कि हाम्रो प्रार्थनामा हाम्रो इच्छा होइन, हामीले परमेश्वरको इच्छालाई प्राथमिकता दिनुपर्छ र हरेक ठाउँमा भन्नुपर्छ कि तपाईँको इच्छा स्वर्गमा झैँ मेरो जीवनमा पुरा होस्, पृथ्वीमा पुरा होस्, मेरो इच्छामा पुरा होस्। किनकि म घट्नु, तपाईँ चाहिँ बढ्नु आवश्यकता छ अनि तपाईँको ज्ञानमा नै मेरो परिपूर्ति, मेरो जीवनको लक्ष्य, उद्देश्य र सत्यता राखिएको छ अनि तपाईँमा नै मेरो सबै भविष्यहरू राखिएको छ अनि तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भन्ने म चाहन्छु भनेर यसरी परमेश्वरको इच्छा र योजनालाई खोज्नु नै प्रार्थनाको परिपक्वता हो। अनि प्रार्थना भनेको चाहिँ पवित्र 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 पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरसँग हामी मानिसहरूले गर्ने कुराकानी हो। जो जीवित र सत्य एकमात्र ईश्वर हुनुहुन्छ, उहाँसँग हामीले गर्ने कुराकानी हो। अब प्रार्थना गर्दाखेरि हामीले स्पेसिफिकली अनिवार्य रूपमा यो भाषा बोल्नुपर्छ, यो भाषा बोल्नु हुँदैन भन्ने छैन। तपाईँलाई जुन भाषा आउँछ, तपाईँको गाउँघरमा, घर परिवारमा, समाजमा, तपाईँ बस्नुभएको स्थानमा जुन भाषा बोलिन्छ अनि जुन चाहिँ भाषामा तपाईँ सजिलो महसुस गर्नुहुन्छ, त्यही भाषामा, तपाईँको जात अनुसारको भाषामा, तपाईँले जानेको भाषामा स्पष्ट रूपमा परमेश्वरसँग वार्ता गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ। किनभने सबै भाषा र मानिस, सबै सृष्टिमा भएका देखिने नदेखिने सबै थोक परमेश्वरले नै सृष्टि गर्नुभयो र उहाँ सबै कुराको विज्ञ, परम ज्ञानी, ज्ञानको स्वामी हुनुहुन्छ। र तपाईँ बिना कन्फ्युजन, बिना दोधारमा परिकन तपाईँले परमेश्वरलाई आफूले जानेको भाषामा महिमा, प्रशंसा र स्तुति गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। अनि अब तपाईँ र मैले प्रार्थना गर्दा ध्यान दिन पर्ने केही कुराहरू चाहिँ छन्। अब हामीले प्रार्थना गर्दा चाहिँ बडो इमान्दारीपूर्वक आत्मा र सत्यतामा प्रार्थना गर्नुपर्छ। हामीले कतै पनि छल गर्नु हुँदैन, कतै पनि झुट गर्नु हुँदैन। हामीले हाम्रो पाप र स्वभाव र अधर्महरूलाई लुकाउनु हुँदैन। किन भन्दाखेरि चाहिँ हामी एक सत्य र जीवित एक मात्र ईश्वरसँग कुरा गर्दैछौँ र उहाँबाट हामीले कुनै पनि कुरालाई लुकाउन सक्दैनौँ। इभन हामीले हाम्रो विचारमा विचार मात्रै गरेका कुराहरू पनि उहाँलाई स्पष्ट थाहा छ र हरेक कुराको रेकर्ड उहाँसँग छ। हामीले एकचोटि सोच्यौँ र बिर्सी पठायौँ र हामीले सोचेर बिर्सी पठाएका कुराहरू पनि उहाँको रेकर्डमा राखिएको छ। त्यसो भएकोले हरेक कुराहरूको निम्ति पश्चाताप र प्रार्थना जरुरी छ र इमान्दारिता जरुरी छ। तर हामीले छल्यौँ, झुट बोल्यौँ, लुकायौँ भनेदेखि चाहिँ हामी पाखण्डीहरू हो, हामी दुष्टहरू हो, हामी भ्रष्टहरू हो र हामी अझै पनि सिद्धतातर्फ आइपुगेका छैनौँ र परमेश्वर को हुनुहुन्छ भनेर चिनेका छैनौँ। एक सत्य ईश्वर, उहाँबाट कोही पनि कहीँ पनि लुक्न सक्दैन। हामीले अँध्यारोमा गरेका पापहरू उहाँको अगाडिमा ज्योतिमा आइरहेका हुन्छन्। अनि धुलोको कणमा पनि उहाँ हुनुहुन्छ, ढुङ्गाको चेपमा पनि उहाँ हुनुहुन्छ, गिट्टी र बालुवामा पनि उहाँ हुनुहुन्छ, ठुलो ठुलो चट्टान र पर्खाल, पहाड र पहिरोहरू, खोला, नदी, नाला, आकाशहरू, सबै ग्रह उपग्रहहरू, पानीहरूमा, गहिराईमा, घाममा, जुनमा, हरेक स्थानमा परमेश्वरको नजर र परमेश्वरको उपस्थिति छ। तपाईँ र मेरो सोच र विचारमा पनि परमेश्वरको नजर र उपस्थिति छ। हाम्रो बोली, वचन, सुनाई, हेराई हरेक कुरामा। त्यसो भएकोले परमेश्वरबाट लुकेर भागेर कोही पनि जान सक्दैन। त्यसो कारणले तपाईँले पुरा इमान्दारीपूर्वक आत्मामा र सत्यतामा तपाईँले प्रार्थना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र परमेश्वरसँग कुराकानी गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँको टुटेको हृदय नै परमेश्वरको निम्ति बलिदान हो। जब पनि तपाईँ पुरा हृदयले भित्रदेखि इमान्दारी भएर सत्यतामा, आत्मामा पश्चाताप गर्नुहुन्छ, त्यो तपाईँको पश्चाताप स्वीकार गर्नुहुन्छ। अनि तपाईँले गरेको पापको सजाय, जुन मृत्यु, जुन दुःख, कष्ट, हेला, निन्दा, तिरस्कार, घृणा तपाईँले सहनु पर्ने थियो, त्यो येशू ख्रीष्टले तपाईँको निम्ति सहनु भएको छ। र येशूले भोग्नुभएको दुःखमा नै तपाईँले मुक्ति, उद्धार र पापको क्षमा पाउनु भएको छ। त्यसो भएको कारणले यो सित्तैको पापको क्षमा, सित्तैको अनन्तको जीवन, सित्तैको शान्ति र प्रेम, उद्धार र मुक्ति पाउनको निम्ति चाहिँ तपाईँ इमान्दार हुनुपर्दछ। अनि यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 मा पनि येशूले यसै भन्नुभएको छ, हरेक आराधकहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्छ, किनभने परमेश्वर सत्य हुनुहुन्छ भनेर भनिएको छ। अनि त्यसै गरी पुरा हामीले प्रार्थना गर्दाखेरि चाहिँ विश्वास साथ प्रार्थना गर्नुपर्दछ। यदि हामीले हाम्रो प्रार्थनामा विश्वास छैन भने, हो कि होइन, छ कि छैन, हुन्छ कि हुँदैन भन्ने खालको विचारधाराहरू आयो भनेदेखि चाहिँ अनि त्यो शङ्कालु प्रार्थना हुन्छ। अनि त्यस्तो शङ्कालु प्रार्थना ग्रहणयोग्य हुँदैन। पूर्ण विश्वास साथ तपाईँले पुरा समर्पण सहित अनि तपाईँले पुरा विश्वास गरेर परमेश्वरमा प्रार्थना गर्नुपर्छ। तपाईँको विश्वास अनि विकास हुनुको निम्ति चाहिँ पहिला तपाईँले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नु पर्यो। त्यसको निम्ति तपाईँले बाइबल अध्ययन गर्नु पर्यो, तपाईँले सेवा सङ्गति जान पर्यो, चर्च जानु पर्यो, पास्टरहरूले बोल्नुभएको वचनहरूको बिचमा निधाउनु भएन। अनि वचन तपाईँले अध्ययन गर्नु पर्यो, निरन्तर प्रार्थना गरिरहनु पर्यो र येशू ख्रीष्टको विषयमा तपाईँले स्पष्ट गरी जान्न सक्नुहुन्छ। अनि जब तपाईँले यसरी जान्नुहुन्छ तब तपाईँको विश्वास विकास हुन्छ। अनि तपाईँको विश्वास विकास भएपछि तपाईँले निस्सन्देह शङ्का बिना प्रार्थना गर्न सक्नुहुन्छ। अनि तपाईँले गर्नुभएको प्रार्थना सुनवाई हुन्छ। यो चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा लेखिएको छ। त्यहाँ यसो भनिएको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्दछ। तपाईँ जब पनि प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थना गर्दा मात्रै होइन, तपाईँको जीवन जियाइमा हरेक कुरामा साँच्चै हाम्रो परमेश्वर जीवित र सत्य हुनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। अनि विश्वास गर्नेले परमेश्वरलाई प्रसन्न पारेको छ र उसले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि त्यो प्रार्थनाको इनाम उसले प्राप्त गर्दछ। त्यसो भएको कारणले प्रार्थनाको निम्ति विश्वास बडो जरुरी छ। अनि जब पनि तपाईँ यसरी विश्वास साथ निरन्तर निरन्तर प्रार्थना गरिरहनुहुन्छ अनि त्यो प्रार्थनाले शान्ति लिएर आउँछ तपाईँको जीवनमा, आनन्द लिएर आउँछ तपाईँको जीवनमा। फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरमा जाहेर गरिउन् र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र तिमीहरूका विचारहरू ख्रीष्ट येशूमा रक्षा गर्नेछ भनेर भनिएको छ। यदि तपाईँ सबै प्रकारका अन्धकारका शक्ति, शारीरिक, शैतानिक र विभिन्न संसारिक कुराहरूबाट बाँच्न चाहनुहुन्छ, पापबाट बाँच्न चाहनुहुन्छ र सुरक्षा चाहनुहुन्छ भने निरन्तर प्रार्थना गरिरहनुपर्छ। तपाईँले प्रार्थनामा तर इमान्दारिता र विश्वास बडो जरुरी छ। अनि जब पनि तपाईँ इमान्दारीपूर्वक विश्वास साथ परमेश्वरमा प्रार्थना गर्नुहुन्छ हरेक कुराको निम्ति, त्यसपछि तपाईँको हृदय, तपाईँको ज्ञान अनि पापबाट रक्षा गर्न थाल्छ त्यो प्रार्थनाको शक्तिले। अनि तपाईँको जीवनमा तपाईँ येशू ख्रीष्टसँग नजिकिन थाल्नुहुन्छ। अनि परमेश्वरसँग नजिकिनु भनेको चाहिँ एकमात्र सत्य र जीवित ईश्वर, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु येशूसँग नजिकिनु भनेको चाहिँ शान्ति हासिल गर्नु, आनन्द हासिल गर्नु हो। अनि तपाईँ जस्तो सुकै कष्टमा परिरहँदा पनि, फिक्रीमा परिरहँदा पनि, दुःखमा परिरहँदाखेरि पनि गाडी चढेर हिँड्ने मान्छेहरूभन्दा पनि ज्यादा आनन्दित तपाईँको कटेजभित्र तपाईँको हृदय हुन्छ। गाडी चढेर महल बनाएर, बङ्गला बनाएर बसेका मानिसहरू, सुन चाँदीको गरगहना लगाइरहनेहरूभन्दा ज्यादा आनन्दले भरिएको तपाईँको हृदय हुन्छ। तपाईँ झुत्रो कपडामा बस्नेको हृदय, तपाईँ कटेजभित्र बस्नेको हृदय, तपाईँको घर चुइँदै गर्दाखेरि पनि, तपाईँको घरभित्र चाहिँ दुःख कष्ट र गरिबी भोकमारी लाग्दा पनि तपाईँको हृदय चाहिँ शान्त भइरहन्छ। किनभने परमेश्वरले तपाईँ र मेरो ज्ञान र मनलाई त्यसरी सुरक्षा गर्नुहुन्छ हाम्रो प्रार्थनाद्वारा। अनि परमेश्वरमा नै हाम्रो आवश्यकताहरू बिस्तारै पूर्ति हुँदै जान्छ। तर हामीले गर्नुपर्ने शारीरिक मेहनत परिश्रम गर्न छोड्नु हुँदैन, अल्छ्याउनु भएन। अनि बिस्तारै परमेश्वरले हाम्रो कार्यको प्रतिफल हामीलाई दिनुहुन्छ। तर विश्वास, इमान्दारिता चाहिँ इम्पोर्टेन्ट छ। अनि विश्वास र इमान्दारिता जब पनि तपाईँ र मेरो जीवनमा हामी लागू गर्छौँ परमेश्वरप्रति, अनि हामी निरन्तर प्रार्थना जब गर्न थाल्छौँ, अनि हाम्रो जीवनमा शान्ति, आनन्द हुन थाल्छ। अनि बिस्तारै मेहनत गर्ने, अनि अगाडिको जीवन कसरी कहाँ जाने, कसरी काम गर्ने, अनि एउटा नयाँ जीवन, नयाँ भविष्यको निम्ति कस्तो योजना बनाउने, हरेक प्रकारको ज्ञान र बुद्धिले परमेश्वरले तपाईँ र मलाई भर्नुहुन्छ र हामी नयाँ ज्ञान र बुद्धि र योजना प्राप्त गर्छौँ परमेश्वरमा, येशू ख्रीष्टमा, अनि हामी त्यसरी अगाडि बढ्न सक्छौँ। त्यसै गरी प्रार्थनाले परिवर्तन लिएर आउँछ। जब पनि तपाईँ र म इमान्दारितापूर्वक विश्वाससहित प्रार्थना गर्छौँ, त्यसले हाम्रो जीवनमा परिवर्तन लिएर आउँछ। याकुबको पुस्तक 5 अध्यायको 16 पदमा, निको हुनलाई तिमीहरू एक अर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ भनेर यहाँ भनिएको छ। तपाईँ र मेरो हृदयमा कसैप्रति मन दुखाइ छ भने अथवा हामीद्वारा कोही मानिसहरूको हृदय दुखेको छ भने एक आपसमा भेट गरेर हामीले माफी मागेर, माफी दिएर पहिला हामी त्यो बन्धनबाट मुक्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। त्यो आज्ञा छ यहाँ पहिला चाहिँ। अनि त्यसरी स्वतन्त्र भएपछि एकले अर्काको निम्ति प्रार्थना गरिदिने, उसको दुःखको निम्ति, उसको कष्टको निम्ति, उसको सङ्घर्षको निम्ति, उसको योजनाको निम्ति प्रार्थना गरिदिने। परमेश्वर तपाईँको योजना र इच्छा भए यस व्यक्तिको जीवनको उसले बनाएको योजनाहरू पुरा होऊन्, तपाईँको विचार भए, तपाईँको अनुग्रह भए उसलाई शान्ति र समृद्धि, उसको जीवनमा समृद्धिले भरिपूर्ण होस् भनेर त्यसरी प्रार्थना गर्नुपर्छ। भाइचाराको व्यवहार आउनु पर्यो पहिला चाहिँ, अनि प्रार्थना गर्नु पर्यो एकअर्काको निम्ति, अनि आफ्नो गल्तीहरू मानिलिनु पर्यो त्यसरी एकअर्काप्रति। अनि त्यसपछि येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकोले, अनि हामीले अरूलाई क्षमा दिएकोले, अनि हामीले मन दुखाएका मानिसहरूसँग हामीले क्षमा मागेकोले, मेलमिलाप गरेकोले, प्रेममा रहेकोले चाहिँ अनि हामी ख्रीष्टको नाउँमा धर्मी र पवित्र कहलिन्छौँ। अनि यसरी हामी धर्मी र पवित्र कहलिएको कारण यहाँ भनिएको छ, धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। अनि येशूमा हामी धर्मी र पवित्र कहलिएकोले हामीले गरेको प्रार्थनाले धेरै कुराको प्राप्ति हुन थाल्छ। मानिसहरूको समृद्धि हुन्छ, समृद्धिको निम्ति प्रार्थना गर्दा, मानिसहरूको निम्ति प्रार्थना गर्दा रोग बिरामी निको हुन थाल्छ, मानिसहरूको निम्ति प्रार्थना गर्दा अशान्तिबाट शान्तिमा परिवर्तन भएर आउँछन्। धेरै कुराहरू यस्तो प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ हाम्रो जीवनमा। अनि यो कुरा भनेको चाहिँ फेरि त्यत्तिकै गफको लागि होइन, तपाईँ र मैले सँगै सँगै नै यो कुरालाई अब हामीले हाम्रो जीवनमा जाँचेर भोगेर हेर्नुपर्छ। जब पनि हामी यसो गर्छौँ अनि परमेश्वरले उहाँको शक्तिशाली कार्यहरू गर्न थाल्नुहुन्छ, अनि हामी देख्न थाल्छौँ र हामीलाई अझै विश्वास लाग्न थाल्छ कि परमेश्वर त साँच्चै हुनुहुँदो रहेछ।
त्यसैले भनिएको छ कि काम बिनाको विश्वास चाहिँ मुर्दा तुल्य हो। यदि हामीले परमेश्वरलाई एक सत्य ईश्वर र जीवित भनी विश्वास गरेका छौँ भने उहाँमा हामी इमान्दार हुनुपर्छ। र हामी यसरी इमान्दार भएर परमेश्वरको वचन अनुसारको जीवन जिएका छौँ भने अनि हामीले प्रार्थना गर्न थाल्नुपर्छ निरन्तर, निरन्तर, निरन्तर। अनि हाम्रो प्रार्थनाको जवाफहरू हामी देख्न थाल्छौँ अनि बिस्तारा बिस्तारा परिवर्तनहरू देख्न थाल्छौँ अनि थाहा हुन्छ अनि हाम्रो विश्वास अझै दृढ हुन्छ। तर हामीले यसो चाहिँ गरेनौँ, आज एक रात चाहिँ रातभरि एक घन्टा प्रार्थना गऱ्यौँ, तर भोलिपल्टदेखि प्रार्थना गरेनौँ, एक हप्तामा एकचोटि प्रार्थना गर्ने, अनि त्यहाँबाट चाहिँ नि केही वास्ता पनि नगर्ने, वचनअनुसारको जीवन पनि नजिउने, जे जे मन लाग्छ त्यही त्यही बोल्ने, मानिसहरूसँग बसेर ह्या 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 हाँसेर अर्काको कुरा काट्ने, जवानहरू अभद्र र दुष्ट स्वभावमा जवानीहरूको विषयमा विभिन्न कुराहरू, व्यभिचारका कुराहरू बोल्न नडराउने, त्यो सोच्न नडराउने, पश्चाताप नगर्ने, सिद्ध र पवित्र जीवन नजिउने, बुढापाकाहरू अर्काको विषयमा कुरा गर्न, कुरा काट्न र विभिन्न प्रकारका दुष्ट कुराहरू रची हिँड्नको निम्ति डर नमान्ने, त्रास नमान्ने, अनि विभिन्न अरू मान्छेहरू जस्तै फल्नाको यस्तो भएको छ अरे, ढिस्काको यस्तो भएको छ अरे, ए फल्ना नेताले यस्तो गर्यो रे, ढिस्का नेताले यस्तो गर्यो रे, विभिन्न प्रकारका बदखुवाई, भ्रष्ट कुराहरू, कुरा काट्ने अनेकौँ यस्ता धेरै स्वभावहरू छन्। रिस गर्ने, घमण्ड गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, क्रोध गर्ने, अनेकौँ यस्ता विचारहरू। बाइबलमा धेरै मानव स्वभावको पापको विषयमा धेरै कुरा लेखिएको छ। अनि त्यो कुराहरूमध्ये एउटा कुरा पनि तपाईँ र मेरो जीवनमा छ भने हामी सबै कुराको दोषी ठहरिन्छौँ भनेर पनि लेखिएको छ। किनभने जसले नचोर भन्नुभयो उहाँले नै हत्या पनि नगर भन्नुभयो। त्यसो भएको कारणले यदि कसैले 5 रुपियाँ पनि चोर्छ भनेदेखि ऊ सबै पापको दोषी ठहरिएको छ परमेश्वरको नजरमा। त्यसैले पश्चाताप गरेर आउनु जरुरी छ र इमान्दारिता, शुद्धता र पवित्रता र विश्वास बडो जरुरी छ। र यसरी हामीले प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो प्रार्थना यस्तो हुनुपर्छ र हामीले यसरी गरेको प्रार्थना सुनवाई पनि हुन्छ। अब यसरी प्रार्थना गर्यो अनि प्रार्थनाको जवाफ आएन, अनि कति मान्छे चाहिँ प्रार्थनाको जवाफै आएन भनेर चाहिँ शङ्का गर्न थाल्नुहुन्छ। तपाईँ र मैले पुरा धैर्य गर्न सक्नुपर्छ पहिला। अनि धैर्य गर्दाखेरि पनि परमेश्वरले जवाफ दिन सक्नुहुन्छ। कति तरिकाले भन्दा 4 तरिकाले। नो पनि भन्न सक्नुहुन्छ तपाईँ र मैले मागेको कुरालाई परमेश्वरले। अनि परमेश्वरले पर्ख, धैर्य गर भन्न सक्नुहुन्छ। अनि परमेश्वरले मैले तँलाई अहिले तेरो सङ्कष्टको समयमा तेरो जीवन यस्तै भइरहनु छोडिदिनुको कारण चाहिँ तँलाई अझै समस्याहरूमा, दुःखहरूमा खडा हुनको निम्ति, दर बनाउनको निम्ति, त्यो शक्ति तँलाई प्रदान गर्नको निम्ति, त्यो समझ तँलाई प्रदान गर्नको निम्ति तँलाई मैले यो अवस्थामा नै छोडिदिइराखेको छु है भन्न पनि सक्नुहुन्छ। अनि परमेश्वरले अर्को चाहिँ ल न त भनेर हाम्रो प्रार्थनाको जवाफ तुरुन्तै पनि दिन सक्नुहुन्छ, यसरी दिन सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले प्रार्थनाको जवाफ आएन भनेर मन नदुखाउनुहोस्। कतिजनाको फेरि कस्तो छ भने विचार, येशू नाममा प्रार्थना गऱ्यौँ तर जवाफ आएन, हेत्तेरी भनेर भन्छौँ। अनि परमेश्वरले तपाईँ र मैले प्रार्थना गर्नु बित्तिकै जवाफ दिनुलाई के परमेश्वर तपाईँ र मेरो भाइ बहिनी हो र? परमेश्वर तपाईँ र मेरो घरको कामदार हो र? तपाईँले प्रार्थना गर्नु बित्तिकै रोगी बिरामी निको भइहाल्नुपर्ने, के परमेश्वरले तपाईँले भनेको मान्नुपर्ने, मैले भनेको मान्नुपर्ने हो र? होइन। उहाँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, एक मात्र सत्य र जीवित ईश्वर हुनुहुन्छ र उहाँ जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ आफ्नो इच्छा अनुरूप। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको जवाफ नआउँदा पनि परमेश्वरको इच्छा के हो त्यो खोज्नु सक्नुपर्छ। अनि त्यो खालको प्रार्थना, त्यो खालको प्रक्रिया मात्रै असल हो। त्यही भएर मैले सुरुमै भने, प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा खोज्नु चाहिँ प्रार्थनाको परिपक्वता हो। अनि हामीले गरेको प्रार्थनामा जवाफ नआउन सक्छ, त्यो परमेश्वरको इच्छा हो। र फेरि परमेश्वरको इच्छामा सबै कुरा मिलेर भलाइ नै हुन्छ, तपाईँ र मेरो निम्ति लाभदायक र फलदायक नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई जान्न चाहनु पर्यो। प्रार्थनाको जवाफ तुरुन्तै खोज्ने होइन, तर परमेश्वरको इच्छा के छ त? के मैले गरेको प्रार्थनामा साँच्चै परमेश्वरको वास्तविक इच्छा थियो त भनेर हामीले पहिला जाँच गर्नु पर्यो आफैलाई। अनि त्यसपछि परमेश्वरले, अघि मैले भने, परमेश्वरले प्रार्थनाको जवाफ 4 तरिकाले दिन सक्नुहुन्छ। एउटा, अह हुँदैन म दिन्न भन्न सक्नुहुन्छ। एउटा, पख धैर्य गर भन्न सक्नुहुन्छ। एउटा, म तँलाई यो गाह्रै अवस्थामा छोडिदिन्छु किनभने तँलाई मैले अझै दर बनाउनको निम्ति तयार गर्दैछु, योभन्दा पनि गाह्रो अवस्थाको निम्ति तयार गर्दैछु भनेर पनि भन्न सक्नुहुन्छ। एउटा चाहिँ ल तिमीलाई भयो भनेर पनि दिन सक्नुहुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि परमेश्वरको इच्छा र अभिप्राय के हो भनेर विचार गर्नुपर्छ। तर हाम्रो विचार चाहिँ मेरो प्रार्थना पुरा हुनुपर्छ भन्ने खालको हुन्छ, हुँदैन त्यस्तो खालको विचारले। अनि तपाईँ विचार गर्नुहोस् न, एउटा सरकारी अफिसमा जानुभयो अनि त्यहाँ सरकारी कर्मचारीलाई गएर तपाईँले जबरजस्ती तपाईँको इच्छा अनुसारको काम गर्छ कि उसले कानुनी मापदण्ड अनुसारको काम गर्छ त? उसले त कानुनी मापदण्ड अनुसारको काम गर्छ। यदि एउटा सानो मरणशील मानिसले बनाएको न्याय, मरणशील मानिसले बनाएको कानुन र विधि अनुसार त्यसरी कार्य गर्नुपर्छ भनेदेखि परमेश्वर त आफैमा न्याय हुनुहुन्छ, आफैमा शासन हुनुहुन्छ, आफैमा संविधान हुनुहुन्छ। उहाँ आफैमा राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकमात्रै सत्य र जीवित हुनुहुन्छ, ईश्वर हुनुहुन्छ अनि परम ज्ञानी र ज्ञानहरूको स्वामी हुनुहुन्छ। अनि उहाँलाई तपाईँ र मैले प्रार्थना गरेर अनि घुर्क्याएर अनि उहाँको विचार परिवर्तन गर्नु सकिन्छ त? अनि उहाँलाई चाहिँ आज कतिजनाले चाहिँ कामदार जस्तो सोचिरहेको छ, म प्रार्थना गर्छु प्रभुले निको पार्नुहुन्छ। त्यसरी हुँदैन। हामी प्रार्थना गर्छौँ, परमेश्वरको इच्छा भए त्यो रोगी निको हुन्छ, तर उहाँले इच्छा गर्नु भएन भने त्यो त्यस्तै हुन्छ। र यसरी परमेश्वरको इच्छालाई प्राथमिकता दिनुपर्छ र परमेश्वरको इच्छा नै हाम्रो जीवनमा लागू गर्नुपर्छ र परमेश्वरको बाटो नै हामी हिँड्नुपर्छ। र हरेक प्रार्थना गर्ने व्यक्तिको मेन उद्देश्य, मेन लक्ष्य र पहिलो प्राथमिकता यही नै हुनुपर्छ। अन्तमा म तपाईँहरूलाई येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना पनि सुनाउँछु। मत्तीको पुस्तक 6 अध्यायको 9 देखि म तपाईँहरूलाई 13 पदसम्म पढेर सुनाउँछु। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर। येशूले भन्दै हुनुहुन्छ है, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। यसरी येशूले प्रार्थना गर्न सिकाउनु भएको छ। सुरुमै तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यही भएर मैले अघि भने, तपाईँ र मेरो प्रार्थनाको चरम परिपक्वता चाहिँ परमेश्वरको इच्छा अनुसार होस् भन्नु नै हो। त्यसो भएकोले हाम्रो जीवनबाट परमेश्वरको इच्छा खोज्नुपर्छ र उहाँकै इच्छा पुरा हुनुपर्छ। आशा छ यहाँहरूले आशिष पाउनुभएको छ र प्रार्थनाको विषयमा जान्नुभएको छ। अन्तमा सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।